नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, म तपाईहरुलाई आज बताउने छु लगअाउट। इमोमा हामी कसरी लगअाउट गर्ने भन्ने बारेमा म बताउने छु। साथीहरू, प्राय कोहीलाई थाहा नहुन सक्छ इमोमा कसरी लगअाउट गर्ने र कहाँबाट गर्ने। हामीले इमो चाहिँ विभिन्न कारणले लगअाउट गर्नुपर्ने हुन्छ, अर्को आइडी लगइन गर्न या त केही गर्न। जस्तो फेसबुकमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगआउटको फेसबुकमा, तर हामीले इमोमा चाहिँ कसरी लगअाउट गर्ने भनेर चाहिँ म तपाईलाई बताउने छु। कसरी इमो अकाउन्ट लगअाउट गर्ने भनेर चाहिँ म बताउने छु। त्यसको लागि तपाईहरु चाहिँ इमोमा जानुहोला र इमोमा गइसकेपछि तपाईहरुले चाहिँ आफ्नो सेटिङमा देख्नुहोला, यहाँनिर सेटिङमा देख्नुहोला, यहाँनिर कहीँ पनि तपाईहरुले चाहिँ लगअाउट गर्ने चाहिँ यहाँनिर अप्सन पाउनुहुने छैन। र सेटिङमा जानुहोला। सेटिङमा गएपछि पनि तपाईहरुले लगअाउट गर्ने ठाउँ चाहिँ तपाईहरुले यता पनि भेट्नु हुँदैन, किनभने यो लगअाउट गर्ने हाम्रो इमोमा सिस्टम छैन। तर विभिन्न कारणले हामी लगअाउट गर्न चाहन्छौँ। जस्तै हामीसँग दुईटा आइडी हुन्छ, हाम्रो एउटा गर्लफ्रेन्डको हुन्छ, आफ्नो भाइको हुन्छ, आफ्नो बहिनीको हुन्छ, कसैको हामी चेक गर्नको लागि इन गर्न चाहन्छौँ, तर हामीले अनइन्स्टल गर्नुपर्ने हुन्छ इमो अकाउन्टलाई, अनि मात्र गर्न पाउनेछौँ। नत्र त इमो अकाउन्ट हामी जो कोहीलाई अब वाइफाई भएकोले त अनइन्स्टल गरेर इन्स्टल गर्दा नै हुन्छ। वाइफाई नभएको डाटाबाट चलाउनलाई त एमबी धेरै काट्छ। सो तपाईँहरूलाई चाहिँ सजिलो उपाय चाहिँ म सब बताउने छु। त्यसको लागि सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि तपाईँहरूले सेटिङमा तल स्क्रोल गर्नुहोला र जुनै पनि मोबाइलमा चाहिँ त्यहाँ आफ्नो आफ्नो एपको बारेमा बताएको हुन्छ र एप म्यानेजमेन्ट भनेर चाहिँ हाम्रो जुनै पनि फोनमा हुन्छ एप म्यानेजमेन्ट चाहिँ। र हाम्रो फोनमा सेटिङमा गएर तपाईँहरूले खोज्नुहोला एप म्यानेजमेन्ट र त्यसमा चाहिँ क्लिक गर्नुहोला। र यहाँ अलमा देख्न सक्नुहुनेछ, यहाँ जति पनि एप छन् मसँग, जति पनि हाम्रो मोबाइलमा सिस्टममा जे जे छ त्यो सबै आउनेछ। र रनिङमा चाहिँ यहाँ काम गरिरहेको सिस्टमहरू चाहिँ अहिले वर्किङ गरिरहेको चाहिँ देखाउनेछ। सिस्टम एप्स फ्री कति छ, एमबी त सबै हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ। र अर्कोतिर चाहिँ तपाईँहरूले यहाँ साइडमा देख्नुहुनेछ अन एसडी कार्ड। यहाँ चाहिँ तपाईँहरूले मेमोरी कार्डमा इन्स्टल गर्नुहुन्छ, काहीँ तपाईँको स्टोर फुल भन्छ, त्यसपछि हामीले मेमोरीमा मुभ गर्छौँ, त्यसको लागि हो। र डाउनलोडमा जानु होला, हामीले चाहिँ डाउनलोड गरेका हुन्छौँ इमो, किनभने मोबाइलमै हुँदैन। सो हामीले डाउनलोड गरिसकेपछि तपाईँ डाउनलोड एपमा गइसकेपछि हामी कुन चाहिँ इमो अकाउन्टलाई चाहिँ लगअाउट गर्न चाहन्छौँ, म चाहिँ यो न्यूवालालाई गर्न चाहन्छु इमो बेट। तपाईँहरूले यसमा चाहिँ अब जुन गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँले अनइन्स्टल चाहिँ गर्नु पर्दैन र केही पनि गर्नु पर्दैन, यहाँ केही पनि नगर्नु होला। यहाँ तपाईँले मेरो देखिरहनु भएको छ, यहाँ तपाईँहरूले सिम्पली चाहिँ तलनिर आएर यहाँनिर मेरो चाहिँ देख्न सक्नुहुन्छ एमबी पनि धेरै छ, तल आएर यहाँ तल क्लियर क्यास क्लियरमा आएर यहाँ क्लियर डाटामा चाहिँ यहाँ तपाईँले क्लिक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ क्लियर डाटा, यहाँनिर चाहिँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि अब चाहिँ हाम्रोमा चाहिँ 00 देखाइसकेको छ र हाम्रो एमबी पनि 68 थियो, अहिले 65मा आएको छ। र यसरी चाहिँ हामी इमोलाई सबै क्लियर गर्न सक्छौँ र हाम्रो चाहिँ लगअाउट 2100 त्यहीँबाट हुनेछ। र हामी चाहिँ अब इमोमा चेक गर्नेछौँ भयो कि भएन भनेर। र इमो मेरो ओपन हुँदैछ र साथीहरू तपाईँ देखिरहनु भएको छ। र इमोमा चाहिँ अब मेरो चाहिँ नयाँ नम्बर माग्नेछ, यो नयाँ नम्बर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर नयाँ नम्बर। साथीहरू, आजको भिडियो कस्तो लाग्यो प्लिज मन परेको भए लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। यसरी चाहिँ हामी लगअाउट गर्न सक्नेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।